हजुर।
तपाईँहरूले स्कटिङ पनि गर्नु पर्दैन होइन, हामी खुरुखुरु जान्छौँ, माइतीघर घुमेर आउँछौँ भन्दाखेरि कोटेश्वरमा पनि के अरे त्यसको नाम निषेधाज्ञा अरे, बानेश्वर पनि निषेधाज्ञा, अनि तपाईँको चाहिँ माइतीघर पनि निषेधाज्ञा छ भनेर भन्छन्।
यसरी प्रहरीहरूले तपाईँलाई दुर्गा प्रसाईलाई स्कर्टिङ गर्दै अगाडि आइरहेछ, देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईजी आफ्नो चाबी जडीबुटी चोकमै छोडेर गाडी राखेर पैदल यात्रा आफ्नो निवास लाग्दै हुनुहुन्छ।
छैन नि। हेर न म जाम परेर, तर जाममा पर्नेलाई पनि टेन्सनै हो है।
यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी तपाईँको प्रहरीहरूको तैनात भइसकेको छ। यो जडीबुटीको दृश्य हो, देख्न सक्नुहुन्छ। तपाईँको दुर्गा प्रसाई ट्याक्सी व्यवसायलाई साथ दिएपछि इनड्राइभ र पठाउको विरुद्धमा यसरी तपाईँको अवरोध गरेको छ ट्याक्सी व्यवसायले। दर्शकबिनहरू देख्न सक्नुहुन्छ। यो जडीबुटीको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। पनि यसरी तपाईँको अवरोध गरेको छ प्रहरीहरूले। माइती घरसम्मको तपाईँको र्याली जडीबुटीबाट उता जान दिएको छैन, देख्न सक्नु दर्शकबिनहरू।
मासलाई भड्कायो भने गलेको आगो झरेको।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तपाईँको यो दृश्य तपाईँको जडीबुटी एरियाको हो दर्शकबिनहरू। अहिले बन्दले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
यहाँ सम्पूर्ण मेरा दाजुभाइहरूलाई नमस्कार गर्न चाहन्छु। हाम्रो यो शान्तिपूर्वक आन्दोलनलाई जारी गर्न चाहन्छौँ, तर प्रहरी प्रशासनज्यूहरूले दमन गर्न हामीलाई पाइँदैन, किनभने हामी कुनै नेताको भोले पाली होइन, हामी मजदुर हो। मजदुर हामी यसमा हुन्छौँ, यसमा दमन गर्ने कष्ट तपाईँहरूले नदेखाउनु होला।
दुर्गा प्रसाईका गाडीसहित तपाईँ देख्नुपर्छ दुर्गा प्रसाईका पछाडिका तपाईँको ट्याक्सीहरूको लामो लाइन। यसै गरी तपाईँ यो जडीबुटीमा यसरी तपाईँको बाटो दुई पक्ष नै बाटो ब्लक गरिएको अवस्था छ दर्शकबिनहरू।
के भनेदेखि हामी आगोको जल होइन, बम हो, बम। मजदुर भनेको बम, बम पड्केपछि के हुन्छ, सबै दमन हुन सम्भव हुन्छ। यहाँ तपाईँहरूले दमन नगर्नु होला। धन्यवाद दिन चाहन्छु पुलिस प्रशासन ज्यूहरूलाई पनि नमस्कार आग्रह गर्छु म। धन्यवाद।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर जडीबुटीमा गाडी छोडेर दुर्गा प्रसाई ट्याक्सी व्यवसायलाई साथ दिँदै यसरी तपाईँको अलिक स्पिड भयो अहिले बिस्तारै जानु पऱ्यो। ओ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसरी दुर्गा प्रसाई आफ्नो गाडी जडीबुटीमा राखेर प्राय ट्याक्सी व्यवसायहरूलाई पनि चाबी राख्न लाएर यसरी आफ्नो निवासमा यसरी पैदल यात्रा गर्दै हुनुहुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ। अलि अगाडि लाग्ने पुलिस यसरी तपाईँको प्रहरीहरूले तपाईँको दुर्गा प्रसाईजीलाई यसरी तपाईँलाई स्कर्टिङ गर्दै प्रहरीहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। प्रहरीहरूले तपाईँको स्कर्टिङ गर्दै दुर्गा प्रसाईलाई देख्न सक्नुहुन्छ। यसरी प्रहरीहरूले तपाईँलाई दुर्गा प्रसाईलाई स्कर्टिङ गर्दै अगाडि आइरहेछ, देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईजी आफ्नो चाबी जडीबुटी चोकमै छोडेर गाडी राखेर पैदल यात्रा आफ्नो निवास लाग्दै हुनुहुन्छ।
ल हुन्छ भनेर चाहिँ माइतीघरसम्म हाम्रो आन्दोलन पनि होइन, भाषण शासन पनि थिएन, यसो घुमेर मात्रै आउने भनेर चाहिँ नि माइतीघरसम्म हिँडेको।
हजुर।
ए यहीँ रोक्छ, त्यहीँ रोक्छ, त्यहीँ रोक्छ, त्यहीँ रोक्छ। ऊ अहिले पनि ऊ ट्याक्सी भेला भइसक्यो होइन।
हजुर, त्यो ट्याक्सी व्यवसायको माग के रहेछ, समस्या के रहेछ?
होइन, यिनीहरूको त ट्याक्सी व्यवसायीहरूको त्यो जुन फोन पे जस्तो हुन्छ नि एफपिए गर्ने, त्यसलाई यिनीहरूले पैसा बुझाउँदा बुझाउँदा त्यसलाई ट्राफिकलाई
हजुर।
ठिक छ,
पठायो, त्यो इनड्राइभ, त्यसलाई पैसा बुझाउँदा बुझाउँदा यिनीहरू नाङ्गो केही पनि रहेको छैन यिनीहरूसँग। अनि केही गर्दा नभएर अब यिनीहरू चाहिँ नि हार गुहार गर्न अन्याय र अत्याचारको विरुद्ध लडिदिनु भयो दुर्गा दाई, तपाईँ हाम्रो लिडर भनेर यिनीहरू उहाँहरू आउनुभयो।
हजुर,
यो चाहिँ आज अब आज यो चाहिँ कास्टिङ पनि नभनौँ, यो आजदेखि सुरुवात भयो, यो चाहिँ टेलर मात्रै हो होइन?
त्यो टेलर हो आजको। तर तपाईँले त चक्र के अरे अरूको राजमार्ग ठप्प पारिदिनु भयो, काठमाडौँ उपत्यका तहस नहस बनाउनु भयो, ट्राफिक जाम, धेरै जनताले दुःख पाए।
होइन त्यो त होइन, जनताले दुःख होइन। अब यस्तो छ, पुलिसले गर्दाखेरि हो। हामीले चाहिँ के भनेको थियो भन्दाखेरि हामी खुरुखुरु जान्छौँ, हामीलाई दुःख नदिनुहोस् होइन, तपाईँहरूले स्कर्टिङ पनि गर्नु पर्दैन होइन, हामी खुरुखुरु जान्छौँ, माइती घर घुमेर आउँछौँ भन्दाखेरि कोटेश्वरमा पनि के अरे त्यसको नाम निषेधाज्ञा अरे, बानेश्वर पनि निषेधाज्ञा, अनि तपाईँको चाहिँ माइती घर पनि निषेधाज्ञा छ भनेर भन्छन्।
हजुर,
अनि यो हामीलाई मात्रै निषेधाज्ञा हो कि अरूलाई पनि हो भनेर भनेको नि त।
हजुर,
अनि त्यसले गर्दाखेरि यिनीहरूको जस्तो यो पुलिसहरूलाई त दोष लाउने ठाउँ छैन।
हजुर,
यो चाहिँ जुन सरकारले अहिले जुन काम गरिरहेछ नि, यो चाहिँ राम्रो भएको छैन।
हजुर।
ऊ यहाँ हेर्नुहोस् त, अब ट्याक्सीहरू आउन थाले, लु ती अगाडि अब ट्याक्सीहरू आउन थाले।
दाइ कति ट्याक्सी थियो आज सडकमा?
आज सडकमा 400 भन्दा बढी थियो, बढी ट्याक्सी थियो।
400 भन्दा बढी ट्याक्सी। 2 किलोमिटर बाटो
ट्याक्सी थिए भरे त। अनि तपाईँको त्यहाँ यहाँबाट जाँदा त 400 भन्दा बढी थिए, भरे त त्यहाँ 4-5 हजार भइसकेको थियो होइन। अब यो सबैजनाहरू उहाँ हेर्नुहोस्, अब ट्याक्सी लाइन लागेर अब यो उहाँको मान्छे पाइँदैन
दाइ यति बेला ट्याक्सी चालकलाई समातेर लगिरहेछ, सडकबाटै ट्याक्सी उठाएर प्रहरीले यति बेला लगिरहेछ होइन?
होइन,
तपाईँलाई केही गरे गरेन?
त्यहाँबाट गाडी पनि उठायो होइन, ट्याक्सी पनि उठायो, ट्याक्सी चालकलाई पनि पक्राउ गरेको छ।
होइन उठायो गरेको छ, गरोस् न, गर्दैन हो नि त।
अब तपाईँहरूको आन्दोलन त राज्यले दमन गर्ने भयो, कसरी डिफेन्स गर्नुहुन्छ खै?
होइन होइन, यसलाई दमन होइन, यसलाई दमन होइन, यो सुरुवात हो, यो दमन हुँदैन।
हजुर,
तपाईँलाई म एउटा कुरा के भन्छु भने सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग र मजदुरको आन्दोलन नि संसारमा कहिले पनि हारेको छैन, कहिले हार्दैन।
हजुर,
यो सुरुवात हो होइन। अब यो बिचरा हाम्रा यी साथीहरू बिचरा
तपाईँको सुरक्षा त।
बिचरा दुःख पाएर खाना खानुभयो तपाईँहरूले? खानुभयो कि खानु भएन हौ? ल गएर खाना खानु हो, खानुहोस्, बल्नु भयो होला होइन। केही छैन,
अब सानो कार्यक्रम त गर्नु हुँदैन।
गएर खाना खानुहोस् होइन। हामीले नराम्रो भने होइन, हाम्रो दाजुभाइ सबै पुलिसमै छन् कि। अब तपाईँहरूलाई हामीले माया गरेको, अब एउटा काम गर्नु न तपाईँहरू पनि कमाए जति सबै मारवाडीलाई जिम्मा लाउनुहोस् न टिस्टामा, भोलि पर्सि थाहा भइहाल्छ है। त्यसले गर्दाखेरि
दाइ पुलिसलाई पनि सिधै भनिदिनुहुन्छ है तपाईँले त? पुलिसलाई पनि सिधै मारवाडीको जिम्मा लगाऊ भनिदिनुहुन्छ है?
अनि मारवाडीकै त तस्करको त नि यिनीहरूले सहयोग गर्यो। नमस्ते। अनि यिनीहरू तस्करकै दास त हुन् नि।
अब यो समीक्षा गर्नुपर्दा आजको आन्दोलन कस्तो रह्यो, सफल थियो कि?
हाम्रो आन्दोलन भनेको एकदम सफल रह्यो।
हजुर,
यो आन्दोलन भनेको यो आन्दोलन होइन नि, यसलाई हामीले आन्दोलनको रूपमा लिएकै होइन। एउटा कुरो के बुझ्नुहोस् भने नि, यो वातावरण कसले क्रिएट गरेको? जता गयो दुर्गा प्रसाई भन्दै किन रुन्छन् मान्छे? आज चिया दोकानमा किन कुरा हुन्छ, चौतारामा किन कुरा हुन्छ, किन कुरा हुन्छ? ल हेर्नुहोस्, यो अहिले घरमा आउँदै गरेको यहाँ भात खाएको छैन बिहानदेखि।
यो अभिभावक खोज्दै आएका सबै
यो त अनियन्त्रित अभिभावक खोज्दै हिँडेको भिड हो, कुरो बुझ्नु भएन? यिनीहरूको गार्जेनै छैन।
अब गार्जेन खोज्दै तपाईँ कहाँ आउँछन्, तपाईँबाट समस्याको समाधान हुँदैन, गर्ने के हो?
अनि अहिले म के हो त? अहिले त म केही होइन, तर मैले के भनेको छु आजभन्दा यो व्यवस्था परिवर्तन गरौँ। 20,000 ट्याक्सी चाहिँ फ्रीमा दिने हो, फ्रीमा ट्याक्सी दिने, 20,000 एक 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 एउटा परिवारलाई एउटा ट्याक्सी फ्री दिने हो।
ट्याक्सी चालकलाई फ्रीमा गाडी।
अनि 2 लाख आइसी हो, 2 लाखको 3,20,000 भयो घन्टा।
अब पठाओ इनड्राइभले दुःख दियो त पठाओ इनड्राइभको अफिस पो घेर्न पर्छ त, सडक घेरेर के हेर्ने, जनताले दुःख पाए।
होइन, इनड्राइभको पैसा कहाँ जान्छ थाहा छ तपाईँलाई? दिनको 1 करोड रुपियाँ डेली जान्छ। दुःख गर्ने, एकछिन एकछिन, दुःख गर्ने यो मजदुरहरू सुन्नुहोस्, यी ट्याक्सी ड्राइभरहरू दुःख गर्ने, पैसा लाने दिल्लीको मान्छे इनड्राइभ भनेर।
हजुर, हो,
त्यसको मेन नाइके भनेको को हो थाहा छ?
को?
हो।
अजगर अली, कैलाश सूर्यको छोरो, विष्णु रिमालको छोरो, रामेश्वर थापा, केपी ओली, सबै त हुने यिनीहरूकै त लाइसेन्स उनीहरूकै हातमा, फोन पे उनीहरूकै हातमा, ब्याङ्कको पैसा पे गरेर उनीहरूकै हातमा, सबै त अनि 15-16 जनाले आफ्नो हातमा लिएको लाइसेन्समा तस्करी, उसको सबैकोमा तस्करी छ।
लाइसेन्समा तस्करी।
त्यसले गर्दा मैले भने त अघि बिहानै भनेको त 2 लाख आइसी होइन, 2 लाख आइसीको 3,20,000 होइन, 15 अरबको कतिवटा ट्याक्सी आउँथ्यो यसपालि एनसिएललाई छुट दिएको पैसाले कतिवटा ट्याक्सी आउँथ्यो?
हो।
हो।
तस्करलाई चाहिँ छुट दिने। 52 अरब बिजुलीको पैसाको कतिवटा ट्याक्सी आउँथ्यो? त्यो ल्याएर यो गरिबलाई बाँडिदिएको भए के के हुन्थ्यो एक एकवटा किनेर।
अनि के तपाईँहरूको प्लान के सिंहदरबार नै गएर ट्याक्सीले घेर्ने प्लान थियो कि के हो आज?
हाम्रो सिंहदरबार जाने प्लान थिएन, माइती गएर घुमेर आउने प्लान हो हाम्रो।
ए अँ।
कहाँको सिंह होइन, आज प्रहरीले दिएन, ठिकै छ।
माइतीघर पनि घुम्न पाउनु भएन?
जहाँ दुर्गा प्रसाई रहता है वहीं से लाइन खडा होता है भन् जस्तै भयो त, हेर्नु त।
दिएन, ठिकै छ, त्यही हो।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, दुर्गा प्रसाईज्यू अहिले कोटेश्वरबाट जडीबुटीबाट हिँड्दै र आफ्नो निवास आइपुगेका छन्।
हेलो।
यसरी तपाईँको हजारौँ ट्याक्सी ड्राइभरहरू, सयौँ ट्याक्सी ड्राइभरहरू यसरी आएका छन् दुर्गा प्रसाईको निवासमा। देख्न सक्नुहुन्छ दर्शकबिनहरू।